नमस्कार, अहिले हामीसँग हुनुहुन्छ ट्याक्सी स्वरोजगार श्रमजीवी ट्याक्सी व्यवसायी राम थापा मगरज्यू। नमस्कार हजुर।
नमस्कार नमस्कार,
अनि जुन अहिले सदनमा ट्याक्सीको जुन 15 लाख एउटै नम्बर प्लेटको भन्ने जुन आवाज जताततै गुन्जिएको छ र स्वतन्त्र उम्मेदवार म्याग्दीबाट जितेर आउनुहुने, जहाँ कि अरूलाई चाहिँ पैसै पैसा चाहिने, उहाँलाई चाहिँ मतदाताले नै चाहिँ पैसा दिएर सदनमा आइरहँदाखेरि जुन ट्याक्सीको बारेमा आवाज उठाउनुभयो, यो के हो? अलिकति आम ट्याक्सी व्यवसाय र चाहिँ यातायात क्षेत्र र चाहिँ आम 3 करोड नेपालीलाई अलिकति प्रस्ट्याइदिनुहोस् त।
धन्यवाद। तपाईँ एउटा यातायात क्षेत्रमा चालकलाई चाहिँ समेट्दै पूर्व मेचीदेखि महाकालीसम्म अहिले यो दौरानमा चाहिँ तपाईँ थकित हुँदा पनि तपाईँले मलाई समय दिएर बोलाउनु भयो। सानो पूर्वाक्षीजीलाई धेरै धन्यवाद। र तपाईँको जुन खालको एउटा मिसन छ चालकलाई एकता गराउने र चालकलाई चाहिँ सुरक्षित गराउने, चालकको भविष्य दीर्घकालीन सम्म चाहिँ दूरदर्शिता चाहिँ उहाँलाई चाहिँ परिपक्व बनाउने भन्ने खालको जुन मिसनमा चाहिँ चालक एकता बनाएर चाहिँ तपाईँ जुन अभियानमा लागिरहनु भएको छ, तपाईँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु म राम थापाको तर्फबाट। र बाँकी रहेको कुरा के हो भनेदेखि तपाईँले जुन सोधेको सवालमा चाहिँ अहिले जुन महावीर पुन जो पछिल्लो जनताले एउटा जेनजीले योगदान बलिदान पश्चात चाहिँ नि देशैभरिको जनताले चाहिँ नि रुचाएर चाहिँ नि जनप्रिय नेता जो एक भोट एक मोहर दिएर जो जिताएर पठाउनु भयो सांसदमा, उहाँ आफैमा पनि हिरो हो, विश्व विज्ञानको हिरो हो होइन। त्यो भएको भन्दाखेरि उहाँलाई सांसदको लोगोले मात्रै पुग्दैन, उहाँलाई चाहिँ प्रशंसा गरेर सम्मान गरेर उहाँ यो धरतीमा हाम्रो नेपाल जस्तो मुलुकमा जन्मिनुलाई नै चाहिँ हामी गर्व गर्छौँ होइन। उहाँ सत्यवादी एउटा मानव रूपी हो, उहाँ एउटा चाहिँ जे छ त्यो देखेर बोल्ने हो, मानवको बिचमा चाहिँ उहाँले हौसला प्रदान गर्ने हो। कैयौँ नेपालमा आफ्नो देशमा चाहिँ सङ्कटहरू परे, उहाँले चाहिँ विभिन्न चाहिँ आफूले जानेको विज्ञानको क्षेत्रबाट चाहिँ उहाँले सहयोग गरे। कोभिडको टाइममा चाहिँ सबभन्दा पहिला अक्सिजन नभएर चाहिँ बेडमा मान्छे छटपटाइरहँदाखेरि होइन, नेपाल सरुवा रोग केन्द्रका जुन चाहिँ एउटा टेकु हस्पिटलमा चाहिँ नि कोभिड लागेका बिमारीहरू सास फेर्न नसकेर हिकी हिकी भएकोहरूलाई चाहिँ नि बेडमै चाहिँ तपाईँको अक्सिजन उपलब्ध गराइदिए र उहाँ एउटा महानता कार्य गर्दै अहिले चाहिँ देशै भक्त बनेर चाहिँ समाजसेवी बनेर जनप्रिय नेताको चाहिँ लोगो लाएर सांसद बनेर सांसदमा उभिएर चाहिँ उहाँले जुन खालको चाहिँ न्यायप्रेमी अन्यायप्रेमी जो देशवासी जनताहरूको पीडित गरिब दुखी सबैलाई चाहिँ तपाईँको पारदर्शिता हुने गरी उहाँले चाहिँ बोल्नुहुन्छ। अस्ति हाम्रै चाहिँ ट्याक्सी स्वरोजगारको विषयमा लामो समयदेखि यो भित्रको एउटा चाहिँ बिचौलियाहरूको हाबी भइरहेको अवस्थामा चाहिँ उहाँले चाहिँ एकजना ट्याक्सी मजदुरलाई सडकमा गएर चाहिँ सोधेर चाहिँ उहाँले चाहिँ जुन बुझेर चाहिँ उहाँले चाहिँ जसरी संसदमा उठाएर सबैको चाहिँ एउटा ध्यान आकर्षण, राज्यको ध्यान आकर्षण केन्द्रित गराइदिएको छ, उहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। र सँगै महावीर पुन जस्तो एउटा निष्पक्ष मानवको चाहिँ कुरा यदि यो राज्यले चाहिँ सुन्दैन भने यो देशमा चाहिँ अरू कुनै पनि तपाईँको चाहिँ त्यस्तो खालको चाहिँ सरकारको चाहिँ नाम रहन सक्दैन।
अहिले तपाईँले चाहिँ नि ट्याक्सीमा जुन 15 लाखको जुन नम्बर प्लेटको कुरा गरेर जुन उहाँ अहिले देशैभरि सबैको चाहिँ नि ध्यान आकर्षण महावीर पुनतिर भएको छ होइन, त्यो 15 लाखको बारेमा बोलिदियो भनेर तपाईँ चाहिँ नि खुसी भएको हो?
15 लाखको विषयमा त खुसी त त्यतिकै म मात्रै होइन कि सारा स्वरोजगार व्यावसायिकहरू जो नयाँ व्यवसाय गर्न चाहने, जो आफ्नै ट्याक्सी छ होइन, उहाँहरूले पनि सबैले चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ खुसीको मनन गरेकै छ। जुन खालको चाहिँ एउटा सांसदले चाहिँ बेचारी व्यापारीहरूको जुन कालो धन्दा, जो खालको चाहिँ एउटा दलालहरूले चाहिँ हिजो 10 वर्ष अगाडि चाहिँ यातायात एकान्त कुनामा चाहिँ टोकोमा चाहिँ तपाईँको टोकरीमा चाहिँ तपाईँको चाहिँ ममफली र चाहिँ काफल काफल भन्दै बेचेको मान्छेहरू होइन, एउटा चोर बुद्धि सिकेर है सोझा सोझा चाहिँ ट्याक्सी ड्राइभर स्वरोजगारको चाहिँ ट्याक्सी चाहिँ 2 वर्ष अगाडि 5 लाखमा किनेर ल्याएर गोदाममा होल्ड गरेर 20 वर्षसम्म चलाउन नपाउने गाडीलाई पनि तपाईँको चाहिँ स्वइच्छा बनाउन लगाएर यिनीहरूले कर्मचारीको, दर्ता शाखाको कर्मचारीको, नेपाल सरकारको, प्रदेश सरकारको कर्मचारीसँग मिलोमितो गरेर कमिसन खुवाएर यिनीहरूले चाहिँ ड्राइभरसँग लामो समयसम्म चाहिँ 1500 भाडा असुल गरेर पनि होइन यिनीहरूले चाहिँ फेरि अहिले कृत्रिम अभाव नम्बर प्लेटको गराएर नयाँ व्यवसाय गर्ने मान्छेहरूलाई अर्को व्यवसायिकहरूलाई चाहिँ तपाईँको चाहिँ नि 15 लाख होइन कि 17 लाख साउनसम्ममा त यिनीहरूले 20 लाख भन्दै थियो अझ।
1500 भाडा लिन्छ, यतातिर कालो नम्बर प्लेटको 15 लाख पर्छ। कृत्रिम अभाव भनेर भन्नुभयो, कस्तो बिमारी जस्तो कृत्रिम सास भन्छ नि त्यस्तै गरिराखेको हो त ट्याक्सीलाई।
एकदमै ट्याक्सीलाई बिचौलियाहरू जो दलालहरूले एउटा चाहिँ तपाईँको चाहिँ भ्रमित समाचार अफवाह फैलाइदिएर नम्बर खोल्छ, तेरो ट्याक्सी अब अर्को सालको बजेट भाषणमा अब यो ट्याक्सी नम्बर पनि पाउँदैन भनेर अघिल्लो 2 वर्ष अगाडि यिनीहरूले चाहिँ आफ्नो एउटा चाहिँ चलखेल गरेर उनीहरूबाट 5-5 लाखमा चाहिँ ट्याक्सी किनेर ल्याएर आफै चाहिँ होल्डिङ गराएर चाहिँ नि अहिले आएर 83 सालमा आएर यिनीहरूले चाहिँ नि एउटा नम्बर प्लेट यो 15 लाख त अझै चाँडो आवाज आयो त, अझ यो साउनसम्ममा त यो 20 लाखमा जान्थ्यो, बुझ्नुभयो नि। अब यो किन यिनीहरूले यसो गरिरहेको छ भनेदेखि भने यिनीहरूलाई अहिले तत्काल सरकारले नम्बर कृत्रिम अभाव भयो भनेर चाहिँ सरकारकोमा ध्यान आकर्षण गराएर नम्बर प्लेट चाहिँ यहाँ खोल्यो भनेदेखि भने फेरि लुट्ने यिनीहरूले नै हो।
ए भन्नुको मतलब खाडी र प्रवासमा छ नि आफन्त छ नि उहाँ मरिमरि 55-60 डिग्रीको घाममा पसिना काटेर 5 लाख 10 लाख थुपारेको छ। यहाँ आएर एउटा ट्याक्सी भिडाएपछि 15 लाखबाट 20 लाख पुगेपछि 5जना बिचौलिया दलालले 1-1 लाख खाने कमिसनको हिसाबमा चाहिँ यसरी गाडीको भाउ बढ्या हो।
यो यिनीहरूलाई चाहिँ त्यो लाग्छ होला कि 15 लाख रुपियाँमा चाहिँ बिचौलियाले के खायो होला र त्यो त 15 लाख त उसले चाहिँ एउटा आफ्नो भएको नम्बर त उसले चाहिँ बढाएर दियो अरू नयाँ व्यवसायिकलाई है, कम्पनीको गाडी जुन खरिद कुरामा इबीमा टाटासँग चाहे चाइना होइन, त्यो भएको कारणले गर्दाखेरि हिजो मजदुरबाट चाहिँ तपाईँको यिनीहरूले चाहिँ जुन खालको एउटा अघि नै मैले भनिसकेँ, फेरि दोहोऱ्याएर के बोल्नु होइन।
हजुर।
अब मजदुरसँग जो यिनीहरूले 2 वर्ष अगाडि ट्याक्सी चाहिँ 5 लाखमा किनेर ल्याएर यिनीहरूले होल्डिङ गरे होइन, अहिले आएर चाहिँ यिनीहरूको टार्गेट मिसन पुरा भयो, यिनीहरू चाहिँ 16 लाख बनाउने टार्गेट भयो है। एकातिर चाहिँ तपाईँको चाहिँ सहरमा चाहिँ तपाईँको कहीँ पनि तपाईँको अब थप नयाँ दर्ता नयाँ नम्बर खुलाउने ठाउँ छैन। किन छैन भनेदेखि भने यही भएको ट्याक्सीलाई चाहिँ तपाईँको चाहिँ नि 3 लाख राइडरहरूले चाहिँ तपाईँको चाहिँ कब्जामा लिएको छ र चाहिँ यो विभिन्न एप्लिकेसन गैर कानुनी एप्लिकेसनले चाहिँ नि तपाईँ एउटा यातायातको जिम्मेवार साथै आफैले चाहिँ तपाईँको उठाएको विषयवस्तु कति ठाउँमा तपाईँले नै भिडन्त गर्नुभयो सानो पूर्व सानो आफैले होइन, त्यो घटना त छ नि, त्यो रेकर्ड त होला नि मिडियामा पनि। अनि त्यो भन्दाखेरि लड्दै आउँदाखेरि पनि त्यो जुन खालको एउटा गैर कानुनी एप्सहरूबाट पनि यो बिचौलिया धन्दा यो दलालहरूले जसरी चाहिँ तपाईँको आफ्नो आफ्नो चाहिँ बाँडीचुरी चाहिँ यो जुन यातायातको चाहिँ क्षेत्रको चाहिँ जुन ट्याक्सी पेसालाई चाहिँ जुन धरापमा यिनीहरूले पुऱ्यायो नि होइन, यो यिनीहरूको चाहिँ ठुलो चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ पर्दाफास भएको छ कि यो घटनाले देखायो के।
होइन, श्रमजीवी ट्याक्सी चालक, स्वरोजगार ट्याक्सी चालक आफैले छ नि धाराशाही पुर्याएको भन्छ नि त। फेरि यहाँ फेरि सङ्घ संस्था पनि छ तपाईँहरूको। सङ्घ संस्थामा चाहिँ अब वीरगन्जको आलु र चाहिँ कताको गाडी भन्ने पनि छ नि मिडियामा मार्फत देखेछ। कोही फेरि छ नि महावीर पुनज्यू त किताब व्यापारी हो भन्ने छ नि सांसदज्यूलाई चाहिँ नि त्यसरी चाहिँ ट्र्याक लगाइएको छ। यसमा के भन्नुहुन्छ तपाईँ?
यो चाहिँ तपाईँको के हो भनेदेखि भने सच्चा इमान्दार स्वाभिमानी श्रमजीवीको हक र अधिकारको लागि र व्यवसायप्रति माया गरेर मानिसलाई चाहिँ मानिसले मानिसलाई ठग्नुहुन्न भन्ने चेतना बोकेका जो स्वाभिमान भावना भएका समाजहरूले चाहिँ तपाईँको चाहिँ नि यो शब्दहरू बोल्दैनन्। कसैलाई व्यापारी भन्नुपर्ने, कसैलाई चाहिँ तपाईँको वीरगन्जको आलुसँग कृत्रिम अभाव आलु जस्तै गर्छ बढिहाल्छ भने जस्तो चाहिँ तपाईँको आफ्नो चाहिँ दुनो आफूले खाइरहेको जुन मानो चाहिँ कसरी चुहिएर जान्छ अब यसलाई रोक्नुपर्छ भन्नुभन्दा पनि मेरो मानो आइरहोस् भन्ने खालको एउटा केही पात्रहरूले बोलेको भरमा चाहिँ नि सरकार कन्भिन्स हुन्छ भन्ने छैन। सरकारलाई 100% म राम थापा हिजोदेखि आज नयाँ कुरो मात्रै होइन कि विगत लामो समयदेखि पनि तपाईँले पनि उठाएका विषय मुद्दाहरू हो होइन, पटक पटक उठाएर हामी घेराबन्दी पनि पर्या हो। यो 7 लाख रुपियाँ कसले खायो, यहाँनिर बेथिति छ, यो कम्पनीबाट चाहिँ सेटिङ मिलाएर खाएकै हो भनेर अहिले यो जुन 6-7 हजार ट्याक्सी जुन सडकमा आएको छ चाइनिज इभीहरू के के कम्पनीको, यो अहिलेसम्म चाहिँ मापदण्ड पुरा भएको छैन। वातावरण मन्त्रालयले अहिलेसम्म चाहिँ यो इभीलाई चाहिँ तपाईँको चाहिँ स्वीकृति दिएको छैन।
अनि सेटिङ त उता यातायात विभाग र यातायात मन्त्रालयमा होला नि त।
हो, यातायात विभाग प्रदेश सरकार है, 6-6 महिनाभन्दा पुरानो पार्टीको सरकारहरू मन्त्रीमा टिक्नु नसक्ने सब यो बिचौलियाको कारणले गर्दा हो होइन। राम्रो मन्त्री आउँदाखेरि कुरो राख्दाखेरि प्रदेशले नसुन्ने, प्रदेशमा चाहिँ मन्त्री कर्मचारी सबै बिचौलिया दलाल यातायात माफियाहरू त्यहाँ चाहिँ तपाईँको चाहिँ मजदुरका रगत खानेहरू व्यवसायलाई धराशय पारेर ड्राइभरको चाहिँ रगत खाएर ड्राइभरको चाहिँ श्रमलाई चाहिँ तपाईँको चाहिँ शोषण गरेर खाने यी बिचौलियाहरूको चाहिँ जुन व्यवस्थाको कारणले गर्दाखेरि आज यो नम्बर प्लेट 20 लाखमा फुट्नु पुगेको होइन, सुकुम्बासी बस्तीमा चाहिँ रैला रोहमबासी भएको यो विविध समस्याहरू अब त आउँछ नि। यो सरकार 5 वर्ष मात्रै टिक्यो भने यहाँ हामीले धेरै कुराहरूको चाहिँ सुधार देख्न पाइन्छ भन्ने मेरो अझ गर्व देखेर म खुसी गर्न चाहन्छु। बरु म एक छाक भएको बस्छु, सरकारले गरेको अहिले गरेको सरकारले निर्णयहरू प्रति नै म हेरेरै म चाहिँ सामाजिक सञ्जालबाट खुसी भएर मलाई भोकै मेटिनु छोडेँ कि यतिसम्म चाहिँ खुसी लागेको छ।
ए भनेपछि अब यातायात छ नि समृद्धितर्फ र चाहिँ विकासमुखीतर्फ जान्छ।
हो, तपाईँ हामी सबैले यो अहिले जुन सरकारले काम गरिरहेको छ नि एकदम निष्पक्ष छ है। यसमा कुनै चाहिँ तपाईँको चाहिँ चलखेल केही पनि छैन, न विदेशी छ न स्वदेशी छ। सरकार आफ्नो रफ्तारले चाहिँ तपाईँको गाडी गुडिसकेको छ, भरिभारौ बसभित्र यात्रा जनताले यात्रुले भरिसकेका छ। गन्तव्य स्टेसनमा यो सरकार पुग्छ भन्ने मलाई विश्वास लागेको छ। र आम श्रमजीवी उत्पीडित वर्ग जहाँ जहाँ जे जे चाहिँ तपाईँको चाहिँ समस्या थियो त्यहाँ त्यहाँ चाहिँ सरकारले चाहिँ अलि नयाँ नयाँ चिजको चाहिँ तपाईँको आविष्कार गर्दैछ, नयाँ नयाँ चिजको चाहिँ तपाईँको व्यवस्थापन मिलाउँदैछ। मानव बच्नु खानु रोजगार व्यवस्था यो हामीले चाहिँ मेसेज पाइसकेका छौँ। त्यो भएको हुनाले कोही आत्तिनु पर्दैन। सरकारप्रति कसैले चाहिँ तपाईँको चाहिँ प्रतिक्रियामा पनि सुधारको कुराहरूमा पनि जे कुरामा पनि तपाईँको आलोचना गर्नुपर्ने अवस्था छैन र सबैजनाहरू ढुक्कसँग सरकारप्रति क्लियर हुनुहोस्। सरकारले अहिले जे गरेछ राम्रो काम गरिरहेछ भनेर आम सर्वसाधारण जो यो देशको स्वाभिमान र समाजप्रतिको उत्तरदायित्व निर्वाह गर्ने मान्छेहरूले यो बुझेको अवस्था छ, उहाँहरू यसरी कन्भिन्स भएको छ भनेर चाहिँ हामी बुझेछौँ।
अनि तपाईँको जुन अहिले 15 लाखको बारेमा 15 लाख खानेको बङ्गारा झारिदिन्छु भनेर भन्दाखेरि एकजना त तपाईँको चाहिँ नि किताब बेच्ने मान्छे हो भनेर सांसद र मान्यज्यूलाई त्यस्तो ट्र्याक लगाइराखेको छ नि त।
अब किताब बेच्नेलाई किताबै बेच्ने भन्ने हो, ट्याक्सी बेच्नेलाई ट्याक्सी नै बेच्ने भन्ने हो, हतौडा चलाउनेलाई हतौडै चलाउने भन्ने हो, होइन, गाडी चलाउनेलाई ड्राइभरै भन्ने हो, होइन, मिडिया क्यामेरा सिधा गर्नेलाई मिडिया भन्ने हो। त्यो भन्नु र चाहिँ देखाउनुमा चाहिँ त्यसको कुनै चाहिँ प्रतिक्रिया छैन, त्यो गलततिर चाहिँ हामीले हेर्नुहुन्न। तर मान्छेको नियत के हो, उसको स्वार्थ के छ, उसले आफ्नो ओठ कता बङ्ग्याउँदैछ भन्ने कुरा चाहिँ आम चेतनशील श्रमजीवी मजदुरहरू, समाजले, मिडियाकर्मीले समाचार संरक्षण गर्नुपर्छ र बुझ्नु आवश्यक छ।
अनि अहिले चाहिँ नि फेरि यता सरकारले स्क्रैप रोक्नु भनिएको छ, उता फेरि 100वटा स्क्रैप हामी दर्ता गर्छौँ भनेर गएको छ। यो चाहिँ के हो?
यो तपाईँको चाहिँ आपत्तिजनक छ, खेदपूर्ण छ यो, होइन। यता सरकारले यो वास्तविक यो ट्याक्सीको र सार्वजनिक यातायातको नम्बर प्लेट किनबेचमा चाहिँ बिचौलिया हाबी भयो, यहाँनिर चाहिँ मजदुर जनता लुटिए ठगिए भन्ने विषयमा चाहिँ सरकारले चाहिँ यदि दर्ता रोकेको हो भने 7 दिनभित्रमा सरकारले छानबिन आयोग गठन गरेर यो ट्याक्सी पेसामा चाहिँ धराप बनाएर, ट्याक्सी पेसालाई सखाप बनाएर यहाँ मजदुरहरूको आँसु खाने, मजदुरहरूको श्रम शोषण गर्ने, रगत लुट्ने सङ्घ संस्था जो कोही होस्, जति गैर कानुनी गरेर चाहिँ यहाँ चाहिँ तपाईँ कमिसन खाएर चाहिँ तपाईँको चिनिएका सङ्घ संस्थाहरू जो जसले चाहिँ तपाईँको हिजोको दिनमा चाहिँ भ्रमित छराएर चाहिँ जुन काम गरेछ त जो कोही चाहिँ होस् त्यसलाई छानबिन गरेर कानुनको दायरामा ल्याएर तिनका सम्पत्ति सबै रोक्का गरेर तिनका अफिसका फाइलहरू सबै कब्जामा लिएर सरकारले छानबिन समिति पछि नै चाहिँ एउटा टुङ्गो पुर्याएर चाहिँ तपाईँको चाहिँ यो गर्छ भन्ने मलाई विश्वास लागेको छ।
हजुर।
यदि होइन भनेदेखि भने सरकार यहाँनिर बिचौलियाको धन्दाबाट फेरि चाहिँ दीपक भट्ट जस्तै होइन, यो सरकार त देश त तपाईँको दीपक भट्ट जस्ता बिचौलियाहरूले पनि चलाएको रहेछ भनेर पछिल्लो चरणमा चाहिँ संचार तपाईँहरूकै सञ्चार माध्यमबाटै चाहिँ जनताहरूले बुझिएको अवस्था हो। फेरि पनि यो यातायात क्षेत्रको चाहिँ जुन खालको चाहिँ एउटा खालको चाहिँ बिचौलियाको जुन हाबी र बिचौलियाको जुन एउटा चाहिँ चालचलनले गर्दा दुर्घटना हुने, ड्राइभरलाई चाहिँ ह्यारेसमेन्ट बनाउने, स्वरोजगार व्यवसाय गरेर चाहिँ तपाईँको चाहिँ खानु नसक्ने अवस्था बनाउने, बढी ऋण लादिने होइन, यस्तो अवस्थालाई चाहिँ तपाईँको चाहिँ कसरी चाहिँ तपाईँको चाहिँ मुक्त हुने र यहाँबाट कसरी चाहिँ हामी अगाडि बढ्न सक्छ भन्ने कुरामा चाहिँ तपाईँको सरकारले गम्भीरतापूर्वक जो ट्याक्सी यातायात पेसालाई धराशीमा पुर्याएर चाहिँ तपाईँको अकुत सम्पत्ति कमाएर डकार काट्नेहरू मिडियामा गएर जताभावी जे जे मन लाएर उनीहरू चाहिँ जोखिनु खोज्दैछ, सरकारले यो कुरा पनि बुझेको छ र आम सर्वसाधारण मजदुर व्यवसाय आम नागरिकले पनि बुझिसकेको अवस्था छ। अब तुरुन्तै यो सरकारले कारवाही गर्नुपर्छ। यदि कारवाही गरिएन भनेदेखि हामी स्वरोजगार मजदुरहरूले भोलिको दिनमा चाहिँ नि एउटा चाहिँ तपाईँको चाहिँ नि निर्णय गर्नु नपरोस्, त्यो निर्णयको जिम्मेवारी फेरि यो नयाँ सरकारले जिम्मा लिनुपर्ने हुन्छ।
अब हामी अन्तमा छौँ। अब अन्तमा सम्पूर्ण यातायात व्यवसायी र श्रमजीवी चालक, स्वरोजगार व्यवसायी मजदुरहरूको लागि र बिचौलिया र जुन अहिले मान्यज्यू सांसदज्यूलाई जुन उठाइएको कुराप्रति के शुभ सन्देश दिन चाहनुहुन्छ अन्तमा?
अन्तमा मेरो माग चाहिँ जो बिचौलियाहरूले जसरी सङ्घ संस्था भन्नेहरूले जसरी यो श्रमजीवी मजदुरहरूको जुन व्यावसायिक र जुन यो एउटा गरी खाने चाहिँ एउटा भाँडोलाई सखाप बनाउने अपराधीहरूलाई तुरुन्तै चाँडोभन्दा चाँडो कारवाहीको दायरामा ल्याएर कारवाही गरियोस् होइन। र चाहिँ जो एउटा स्वरोजगार व्यवसाय आफैमा चाहिँ तपाईँको चाहिँ दिनरात चाहिँ तपाईँको चाहिँ घाम पानी नभनी जनताको चाहिँ सेवामा लागि छ, उनका गाडी चाहिँ नि स्क्रैप गर्नुपर्ने भएमा स्क्रैप चाहिँ तपाईँको चाहिँ उसैको नाममा, जसको नाममा गाडी छ उसैको नाममा स्क्रैप गरिदिनु र सस्तो मूल्यमा कम्पनीसँग सहकार्य गरेर चाहिँ नि नेपालमा चाहिँ तपाईँको चाहिँ नि यो स्वरोजगार मजदुरहरूलाई चाहिँ तपाईँको चाहिँ नि सुविधामूलक चाहिँ नि जीवन बाँच्नको लागि चाहिँ नि आधार बनाइदियोस् भन्नु म चाहन्छु। र अर्को कुरो, जुन खालको एउटा सरकारले चाहिँ अहिले चाहिँ यो रोक लगाएको छ, यो रोकको अर्थ हामीले सरकारले कन्भिन्स गराइदिनुपर्छ। सरकारमा चाहिँ नि भन्ने गरिरहेको छ वर्षमा एक दिन हामीले चाहिँ होल्ड गरिन्छन्, दर्ता होल्ड गरिन्छन् भनेको छ। यो दर्ता कति दिनसम्म होल्ड गर्ने हो? अन्य चाहिँ प्राइभेट गाडीहरू पनि दर्ता होल्ड भएको छ, उहाँहरूको व्यवसाय पनि होल्ड भएको छ, ब्याङ्कको किस्ता तिर्नु पर्यो होला, के होला होइन? यो बिचौलियाको काण्डले नै चाहिँ तपाईँको चाहिँ यो चाहिँ छानबिनमै ल्याउनेलाई गरेको हो कि अथवा चाहिँ यो सरकारको चाहिँ नियमित वर्षको एक दिन बन्द गरेको हो? त्यो सरकारले स्पष्ट रूपमा यातायात मन्त्रीज्यूले भन्नु पर्यो होइन। होइन भनेदेखि अहिले जुन विकृति जो छ, अहिले मुख्य मुद्दा यो 15 लाखबाट चाहिँ तपाईँको सुरु भएको छ यहाँ होइन। यसले चाहिँ तपाईँको चाहिँ कहाँ गएर टुङ्ग्याउने हो? सरकार गम्भीर भएर यो चाहिँ हामीलाई स्पष्ट पारिदिनु पर्यो, दोषी देखे कारवाही गर्नु पर्यो भन्नु म सरकारलाई चाहिँ भन्न चाहन्छु। र आम व्यवसाय, यातायात मजदुर, स्वरोजगार ट्याक्सी चालकहरू आफ्नो जो चिज छ त्यो गुम्ने स्थिति छैन। कसैले तपाईँहरूको चाहिँ गाडी अब जाने भयो, ठुल्ठुलो कुरा गर्थिस् मिडियामा भनेर कसैले चाहिँ एउटा चाहिँ अफवाह फैलाउँछ भने त्यो महाबिचौलिया हो, बिचौलियाको चाहिँ ती के एउटा चाहिँ खेतालो हो। त्यो भएको कारणले गर्दाखेरि त्यस्ताको कुरा नसुन्नु भन्नु साथीहरूलाई म आग्रह गर्छु। अब हामीले सरकारलाई छिटोभन्दा छिटो छानबिन आयोग गठन गरेर यो को को लागेछ यो टाटाले चाहिँ तपाईँको चाहिँ कम्पनीबाट चाहिँ जुन खालको 35 लाखबाट माथिको सम्पत्ति जो जो पैसा चाहिँ असुल गरेर चाहिँ उपर गरेर खाइरहेका छन् ती बिचौलियाहरूलाई कानुनको कटघरामा ल्याएर सत्य र तथ्यको छानबिन गरेर चाहिँ आम जनताको अगाडि चाहिँ देखाउन सरकारलाई चाहिँ भन्न चाहन्छु। हस्त, नमस्ते।